डोल्पा
ल भयो डोल्पा, डोल्पा न सोल्पा।
डोल्पा नसुनेर छ,
डोल्पा छोएन।
डोल्पा नसुनेर छ, सुने।
अनि उहाँ त्यत्रो त्रिवेणीमा डोल्पाको छोएको होइन?
कहाँ डोल्पा हौ त्यहाँ डोल्पी।
ए अँ डोल्पी, ए रोल्पा डोल्पा।
कर्णाली चिसापानी अहिले चाहिँ सेल्फी स्पोर्ट्स सिस्टम आएको छ सबै पूर्व पश्चिम यातायात यात्रा गर्ने मान्छेहरूको लागि।
यसरी खिच्ने हो क्या? अब अगाडि पनि त पछाडि पनि
कुद्दै कुद्दै वाकिङ, रेस वाकिङ। उफ्रे जस्तो मात्रै गर्नु, मलाई हिँड्न अप्ठ्यारो हुन्छ नि पछाडि। अलि बिस्तारै अलिक बिस्तारै गर्नु। यताबाट हामीले खिच्ने। गाडी गाडी गाडी।
ल है लडीबुडी ल है।
ए खै त यो
ल मलाई एउटा खिचिदिनु हजुर क्यामेराले।
ए म भिडियो।
ए सरी।
यो हाम्रो के भन्ने ठाउँ हो? हाम्रो के हो ठाउँ यो? रुकुम पूर्व हो।
रुकुम पूर्व। मलाई पनि यहीँबाट खिच्नु मन लाग्यो ल।
रुकुम पूर्वमा चाहिँ यहाँ एउटा आर्टिफिसियल झरना रहेछ,
ल त्यहाँ बस्दा राम्रो एकदम राम्रो भयो है।
यो एकदम राम्रो बनाएको टिकटकै झरना हो यो सायद।
म पनि आउँछु न, ल
निहुरिएर आउनु पर्छ। हेर त कस्तो हातमा
ठुलो पर्छ यहाँबाट।
कोहलपुरको चोक।
लामो पो रहेछ है।
बाबा।
छिटो हिँड्नु न, छिटो अलि छिटो जानु न।
लगाइरहेको छ, लगाइरहेको।
बाँदरै लड्ला जस्तो छ, घर कसरी अडिरहेछ?
त्यही त।
अचम्म रहेछ त बाफ्रे।
यहाँ यहाँदेखिकै सबै आउँछ।
त्यो त भिरैमा टाढै बनाएर बनाए जस्तो घर हेर्नु त, एउटा घरको त मुनि त पहिरो गएको रहेछ, त्यहाँ पनि छ त।
कति ठुलो रहेछ नि त। आयो त त्यो।
ल यहीँबाट खिच्नु न ठ्याक्कै।
यहीँबाट भयो। ल खै दिनु त।
अनि अचम्मै पो गरेर त गएको थिएँ, यो त छक्कै परेँ म त। ग्रिनरी बनाएको रहेछ। घर देखिँदैन, पारीको डाँडा पनि चल्दो बाटो आउँदो रहेछ। सडक देखिन्छ खाता।
यहीँबाट मेला
रुकुमकोट सदरमुकामै होला यो पक्कै पनि।
सदरमुकामै हो नि। उहाँ त्यही सदरमुकाम भएर त ऊ त्यत्रो मेला लागेको छ।
अब केही नभए टिकटक एउटा बनाऊँ, रुकुमै कोटा बनाऊँ, अरू कुरा त्यस्तै हो।
कति राम्रो
रुकुमै कोटा यता पनि बनाइदिउँ। अब म यस्तो देख्थेँ नि त उयो भने आउँछ
कहाँ खोइ
आयो रुकुमै कोटा आयो, त्यहाँ चाहिँ खाली आयो कुर्सी चाहिँ। मेरो नि आउँछ होला नि यसो त।
खोला तारो सक्दैन क्या बाटो नभएको मतलब बाटोको होला के हो भगवान्को पुल राखा पुल नभएपछि क्या हामीलाई उहाँसम्म हेर्न पाइन्छ।
मैले गएँ परेको छैन।
के अरे फुलेर आयो हामी माया हजुर नेपाल डुलेर आयो हामी माया हजुर नेपाल डुलेर कहिले खप्तड कहिले दार्चुला कहिले बझाङ गयो कहिले खप्तड कहिले दार्चुला कहिले बझाङ गयो कहिले बैतडी कहिले डोटी कहिले अछाम गयो गुराँस फुलेर गुराँस फुलेर आयो हामी ढुलेर आयो हामी माया हजुर नेपालै ढुलेर।
ओके।
आज मिति 2082 वैशाख 1 गते 9 वर्षको दिन हामी हाम्रो 11 दिनको यात्रा क्रममा 9 दिन दैलेखबाट यस पश्चिम रुकुमको रुकुमकोट गाउँमा आइपुगेका छौँ र आज हाम्रो बास यहीँ भएको छ। एकदम सुन्दर गाउँ। अघि हामी समयमा आइपुगेका थियौँ। यहाँको मनोरम दृश्य, यहाँको प्राकृतिक सुन्दरताले हाम्रो मनलाई लोभ्याएको छ। त्यस कारणले गर्दा हामीले यहीँ बस्ने निर्णय गऱ्यौँ। वास्तवमा हाम्रो आजको गन्तव्य बुर्तिवाङसम्म थियो, तर हामीले आज यहीँ रोकेर यहाँको दृश्यलाई आँखाभरि लिएर जाँदैछौँ। सुन्दर रातिको दृश्य। यो पाती डाँडामा भएको हाम्रो होटलको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा पाइनँ, हेर्नुपर्नेछ। एकदम हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ। हामी 7जना सदस्यहरू छौँ यस यात्राको क्रममा। सबजना हाँसी खुसी एकदम रमाइलो यात्रा गरिरहेका छौँ। धन्यवाद। आज पूर्णिमा।
सबले मलाई फोटो खिच्नु भनेछ, मैले खिचेँ।
ल खिच्नु।
अब यहाँ त कुखुराले मार्ने भयो त।
ल ल ल कुखुरा ल ल भाग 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 भाग।
छोड्दैन।
यो आइ क्या मन्दिर
खलङ्गा भन्दैछु कि।
ए अघि हामीले खाना खाएको ठाउँको कुन भेरी हो?
ओ ठुलो भेरी, ठुलो भेरी।
निकालेर अहिले सिमेन्टले टिपेको छन् क्या।
तपाईँ लड्नु होला है, लड्नु होला।
ल ल।
त्यो उहाँ जस्तो रहेछ हौ बन्दीपुर जस्तो। बन्दीपुरमा पनि यस्तै छ नि।
गुलियो त हो त खाने। त्यो अलिकति वेट भयो भने
बागलुङ बजार होइन?
एकैछिन। एकदम स्ट्याचु है,
कहाँ बस्नु सक्ने।
त्यो मलाई मन परेको
पोखरा आज खुलेन।
डमरू तलबाट घुमेर डमरूको फेदमा खिचे नि हुन्छ तलबाट।
यो गणेश यहाँ साइडमा हिँडेको पनि खिच्थेँ मैले भिडियो।
त्यही त।
कहाँको केटो?
त्यही मारेको भेरीमा यस्तै केटा।
ए यस्तै केटो त भन्ने जन्ती जानु झन् अब त्यसमा त्यो के बेहुलाको पनि अझ सानो थियो होला केटाहरू।
बेहुलो पनि कति 19 वर्ष।